राति निन्द्रा लाग्दैन सर मलाई त, मेरो छोराहरू एउटा मारे।
के के हुन्छ निन्द्रा नलाग्दाखेरि?
त्यतिकै जाने खाली हात रितो। ए मान्छे मारेर 16 लाख दिने, म चाहिँ खाली हात जाने।
पाउनु पर्यो भन्ने हाम्रो माग हो हजुर, अरू हाम्रो केही पनि होइन। नत्र हामीले चाहिँ यहाँ आएर खाट ल्याएर हाम्रो सुत्ने अवस्था तपाईँको चाहिँ परिवारसहित ल्याएर सुत्ने अवस्था छ।
भोट कहाँ हाल्नु भएको थियो?
घन्टीमा हाले, यो घन्टीले शङ्ख त्रिशूल जेमा हाले पनि यस्तै रहेछ, केही पनि आए पनि
यो नयाँ सरकारले पनि खासै तपाईँहरूलाई
खोइ हातैमा राख्दैन जस्तो छ। होइन भने हाम्रो भोट फिर्ता चाहियो।
ए अब तपाईँले अब हालेको भोट फिर्ता आउँछ त?
फिर्ता लिने अब।
के माग?
मलाई जागिर चाहियो, मलाई अरू मलाई के चाहिएन, जागिर चाहियो।
यहाँ त थाहै अस्थायीको कुरा।
मेरो छोरालाई महिनाको 4000को क्याल्सियम चाहिन्छ, अनि दुध चाहिन्छ 3500को। अनि त्यो मैले हिजो छोरो रुन्छ, मैले कहाँबाट ल्याएर पाल्ने?
अन्याय हुन्छ? कुनै देशमा यस्तो अन्याय छैन, कुनै देशमा यस्तो अन्याय अपराध छैन। यो देशमा किन अन्याय अपराध हुन्छ?
तपाईँ यहीँको कर्मचारी हुनु।
म युवा तथा खेलकुद मन्त्रालयको हो। युवा तथा खेलकुद मन्त्रालय मर्ज गरे, अब साउन 1 गतेदेखि हामी कहाँ हाजिर गर्ने?
अनि 10% सरकारले तलब बढाइदिएको होइन र?
होइन, ठेकदारीले मात्रै हो, ठेकदारीमा लान लाग्यो।
बढेन तलब, बढेन।
तलब बढे हामीलाई घर पठाइराखेको छ, रितो हात, रितो हात। ठेकदारलाई दिने, कमिसन खाने, त्यो मान्दैनौँ हामी।
के भयो समस्या ठ्याक्कै भनिदिनु त, के हो समस्या ठ्याक्कै?
ठ्याक्कै समस्या हाम्रो स्वतः थाहै गर्नु पर्यो, प्रक्रिया पुर्याएर।
तपाईँहरू करारको कर्मचारी
हो, हामी करार, हामी नेपाल सरकारको निजामती अन्तर्गत रहेको करार कर्मचारी हो, श्रेणीविहीन हो, दरबन्दी भित्र हो।
भनेपछि ए करार कर्मचारीलाई नि तपाईँहरूलाई पेन्सन जसरी दिनु पर्यो रकम भन्नुभयो।
दिन परेन त उसले चाहिँ सबै लिएर जाने, हामीलाई केही नदिने।
ए करारको कर्मचारीलाई पेन्सन चाहियो तपाईँहरूलाई?
पेन्सन उपदान दियोस्, क्षतिपूर्ति दियोस्, हामीलाई महँगी भत्ता दियोस्, सामाजिक सुरक्षा कोष दियोस्, कि अरूलाई दिने हामीलाई नदिने? हामीलाई राज्यले पठाएको हो, राज्यको प्रधानमन्त्री हो, प्रधानमन्त्री मुख्य सचिव हो, सबले पठायो हो।
तर अर्थ मन्त्रालय आउनु भएको छ तपाईँहरू त।
अर्थमा भन्छ बजेट छैन, 21.5 खरबको बजेट छ। के भयो 21.5 खरबको बजेट? हामी त पीडितको पीडित छौँ। यहाँ सिंहदरबारमा 2000 छौँ, 2000को होइन 50,000कै गर्नुपर्ने हो, देशभरिकै हो।
सबैलाई थाहै गर्नु पर्यो, सबैलाई थाहै गरिदिनु पर्यो।
गर्न परेन त त्यतिकै जाने खाली हात रितो। ए मान्छे मारेर 16 लाख दिने, म चाहिँ खाली हात जाने।
काम गर्नेलाई छैन।
10-5 गरे हो, 9-5 गरे हो, हाजिर हेरे हुन्छ, इलेक्ट्रोनिक हाजिर। फोहोर फाले हो, टेबुल साफ गरे हो, पानी हाल्यो, कामै नगरे हो र
त्यत्तिकै त
त्यतिकै तलब दियो र मेरो बाबुआमा दिएर।
10, 15, 20 वर्षसम्म त्यतिकै
तपाईँको भनाइ मैले त्यत्तिकै भिख मागेको होइन, राज्यसँग मेरो आफ्नो कामको मेहनतको पैसा मागेको
हो। हामीलाई उचित न्याय गरिदिनु पर्यो, सर्वोच्चले गरेको फैसला कार्यान्वयन गरिदिनु पर्यो।
राज्यले उपदान दिएर निकाल्नुहोस्, उपदान चाहियो।
भन्नु रोजगार भएको मान्छेलाई बेरोजगार
हाम्रा परिवार यहीँ ल्याएर
2000देखि ड्युटी गरेर
4 वर्ष मेरो छोरालाई मन्त्रीले हानेदेखिबाट म 4 वर्ष भयो सर खाएको। मैले म खान्न भनेको तपाईँलाई हुन्छ भनेर ल्याइदिनु भयो। मेरो छोरो अहिले, मेरो छोरो यत्रो छ, एक्सिडेन्ट बनाइदियो उहाँ सिन्धुलीमा हानेको, सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठले।
माग चाहिँ के के हुन् हजुरहरूका?
हजुर,
एक दुई कतिवटा के के छन् माग भन्नु पर्यो ठ्याक्कै।
मलाई त जागिर दिनु पर्यो, मलाई दिन नसके मेरो छोरालाई दिनु पर्यो, त्यही भेडेलाई।
त्यति नै हो माग।
मलाई जागिर चाहियो, मलाई अरू मलाई के चाहियो, जागिर चाहियो।
यहाँ त थाहै अस्थायीको कुरा गरिराख्नु भएको छ त कोही कोही कर्मचारीहरूले।
हजुर,
थाहै
भनेको तपाईँको छोरा जसरी गाडीले ठोकेपछि तपाईँलाई रोजगारी दिइयो, तर यो आश्वासन मात्रै भयो। अब जा भने
आश्वासन मात्रै भयो, जा भने छैनन् कि अब कटौती हुन्छ भने सबै कटौती हुन्छ भन्छन्।
कसले भन्यो त्यो चाहिँ कसले भन्यो?
रातभरि वो सबै कर्मचारीले भनिराखेछन्, कर्मचारीले, सरकारबाट हामीलाई थाहा थिएन, कर्मचारीले भनिराखेको छ।
कटौती हुने डरले आज यो भयो होइन?
यतिजनाको
यति चाहिँ थाहा छैन तपाईँलाई, फिक्स थाहा छैन।
35 जनाको दरबन्दीमा 26 जनाको मात्रै आयो भनेर अहिलेसम्म आयो। 9 जना कहाँ हाल्ने? 9 जना कहाँ हाल्ने? एकजना पऱ्यो, या एकजनाले 4 जना पाल्नुपर्छ। मेरो 95 वर्ष ससुरो हुनुहुन्छ, हेर्नुहोस्। त्यहाँबाट मेरो फ्याँडो छोरो छ, त्यहाँबाट मेरो बुढो भयो, म भएँ, 4 जनाको परिवार पाल्नुपर्छ। मेरो छोरालाई महिनाको 4000को क्याल्सियम चाहिन्छ, अनि दुध चाहिन्छ 3500को। अनि त्यो मैले हिजो छोरो रुन्छ, मैले कहाँबाट ल्याएर पाल्ने?
भनेपछि स्थायी रोजगारी चाहियो तपाईँलाई?
मलाई त सकभर त स्थायी चाहिने हो होइन?
ए पहिले तपाईँले भन्नुभएको थियो म खाँदैन बरु भन्नुभएको थियो।
खान्न भने मैले, म खान्न यस्तो यस्तो हुन्छ अरे।
जबरजस्ती खुवाए त्यतिखेर
जबरजस्ती खुवाए त्यति बेला।
जबरजस्ती तपाईँलाई केही हुँदैन भने मैले के भने सर यसो भने मेरो छोरालाई यस्तो भयो, मेरो छोराको 2 वर्षको तलब दिनुहोस्, मलाई चाहिँदैन।
कठै पीडा त बहुत रहेछ नि त। भनेपछि
जागिर दियो, अब निकाल्न नि जबरजस्ती खोज्यो।
अब जबरजस्ती खोज्छ।
दायाँ हुनु पर्यो।
अनि
आन्टी सरकारले त रुवाउँदै पो रहेछ त होइन?
रुवाएको छ, रुवाएको छ, राति निन्द्रा लाग्दैन सर मलाई त। मेरो छोरो हेर्नु एउटा मारे।
के के हुन्छ निद्रा नलाग्दाखेरि तपाईँलाई?
परिवारसहित ल्याएर यहाँ सुत्छौँ है।
होइन, अब के खाट लिएर यही सुत्ने अवस्था हो?
अब सुत्ने अवस्था छैन खानेकुरो, अब यहाँ उहाँहरूले दिनु भएन भने त अब सुत्नु पर्यो त हजुर।
होइन, तपाईँ अर्थ मन्त्रालयमा खाट लिएर सुत्ने कुरा गर्दै हुनुहुन्छ।
सुत्नु पर्यो त हजुर, अब हामीले पर्दैन
किन सरकारले अर्थ मन्त्रालयमा सुत्ने वातावरण बनाइदियो?
होइन। वातावरण त्यो भयो त हजुर। अब हाम्रो तपाईँको चाहिँ अब यो वातावरण उहाँहरूले बनाउने निर्णय गरिसक्नुभयो। 7 जना सचिवले, राज्यको सचिवले, 7 जना सचिवले चाहिँ निर्णय गरेको कुरालाई अब हाम्रो तपाईँको चाहिँ यो कुरालाई बदर हो भनेर हामीले भन्न सक्छौँ त?
होइन,
कि उहाँहरूले लागू गर्नु पर्यो नि।
विश्वकै उत्कृष्ट अर्थमन्त्री हुनुहुन्छ उहाँले यति राम्रो काम गरिसक्नु भएको छ भन्नुभएको छ त।
हो, डाक्टर हुनुहुन्छ उहाँ, डाक्टर हुनुहुन्छ। डाक्टर भनेको तपाईँ त्यसै भन्नुभएको होइन, डाक्टर पढ्नु सानो सामान्य अर्थ छैन। हामी पनि करारमा पनि केही पढालेखा मान्छे हौँला, दुःख गरेको छ, हो, सङ्घर्ष गरेको छ।
हो,
22 वर्ष तपाईँको चाहिँ सङ्घर्ष गरेको छ हामीले। 20-22 वर्षसम्म सङ्घर्ष गरेको करारका कर्मचारीहरूले केही सेवा सुविधा बिनै तपाईँको चाहिँ नि अहिले उसले ऋतुहात जान पनि पब्लिक के जाति अरे, पब्लिकको ठेकदार मार्फत जाने अरे, ठेकदार मार्फत जाने अरे, कुनै पनि तपाईँको चाहिँ कुनै एङ्गलमा जाने अरे, यसो गर्ने अरे, एक महिना उसलाई म्याद थप्ने अरे, उसलाई तलब नदिने अरे, उसलाई ज्यालादारीमा झार्ने अरे, उसलाई त के गर्नुपर्ने अरे। ए बाबा, सकिन्छ, क्षमता भए तपाईँको बस्छ, क्षमता नभए निक्लिन्छ। एउटा कुनै पनि क्राइटेरियामा त लानु पर्यो नि त, इन्टरभ्यूमा ल्याउनु पर्यो नि, पाइन्छ नि त्यो त होइन र।
हो हो,
त्यो चाहिँ त्यतिसम्म गरे पनि त एउटा चाहिँ हुन्थ्यो। अब तपाईँको चाहिँ त्यसको तपाईँको कामको कार्य क्षमता अनुसार तपाईँको चाहिँ न्याय दिनु पर्यो, सम्मान दिनु पर्यो, त्यसलाई पनि गरिबलाई पनि तपाईँ सम्मान दिनु पर्यो, हो, करारको कर्मचारीलाई पनि सम्मान दिनु पर्यो, कार्य क्षमता अनुसार तपाईँको चाहिँ उसलाई काम लगाइदिनु पर्यो, कार्य क्षमता अनुसार तपाईँको चाहिँ त्यसलाई चाहिँ सुविधा दिनु पर्यो।
हो,
त्यो चाहेको मात्रै यो करारले यो धेरै वर्ष अगाडिदेखिको अदालतका चाहिँ के अरे उयोहरू चाहिँ तपाईँको कार्यान्वयन भएका छैनन्, अदालतले निर्णय गरेका फैसलाहरू कार्यान्वयन भएका छैनन्। त्यो फैसला आइसकेपछि झन् तपाईँको चाहिँ अहिलेको चाहिँ तपाईँको चाहिँ हाम्रो भनाउँदो हाम्रो भनेका चाहिँ गभर्मेन्टले, हाम्रो भनेका गभर्मेन्ट हाम्रा हुने त सबै होइन, हाम्रा गभर्मेन्ट अब चाहिँ हामीलाई अपेक्षा भए अनुसारको तपाईँको चाहिँ हामीलाई सेवा सुविधा पाउनु पर्यो भन्ने हाम्रो माग हो हजुर। अरू हाम्रो केही पनि होइन। नत्र हामीले चाहिँ यहाँ आएर खाट ल्याएर हाम्रो सुत्ने अवस्था तपाईँको चाहिँ परिवारसहित ल्याएर सुत्ने अवस्था छ। यो करारको कर्मचारीको तपाईँको अहिले पनि तलब 24-25 हजार बढीमा 24 हजार तलबले तपाईँको चाहिँ नि घरमा खाना मात्रै पुग्छ प्रभु।
सरकारले त्यहाँ पुर्याएको हो।
24 हजार तलब हो करारको कर्मचारी, 24 हजार तलबमा तपाईँको चाहिँ नि खाट ल्याएर नसुतेर कहाँ सुत्ने अब?
ल हस् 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 हस्।
हस्।
कहाँ हाल्नु भएको थियो भोट? कहाँ हाल्नु भएको थियो आन्टी? भोट फिर्ता माग्दै हुन् आन्टी। भोट कहाँ हाल्नु भएको थियो?
घन्टी बाबाले यो घन्टीले शङ्ख त्रिशूल जेमा हाले पनि यस्तै रहेछ, केही पनि
ए अब भोट फिर्ता चाहियो हो?
2000देखि ड्युटी गरेर आजसम्म यतिसम्म भइयो। हेर्नु, खुट्टामा तिन तिनवटा रड राखेर बाध्यता नभए ड्युटी गर्न आइँदैन थियो होला।
भन्ने हो
खुट्टा यस्तो भएर पनि ड्युटी गर्न आइराखेको छ। 2000देखि खाएर आज यो जिन्दगी यही जागिरमा बित्यो। हेर्नु, काम गरेका हेर्नुहोस्,
2000 तलबदेखिबाट काम गरेका मान्छे यिनीहरू
कति वर्ष भयो यहाँ काम गर्न थाल्नुभएको?
20 वर्ष भयो होला, 22 वर्ष भयो।
20-22 वर्ष भयो, 22 वर्ष भयो,
22 वर्ष यहाँ काम गरिसक्नुभयो होइन?
अब 22 वर्ष काम गरेको मान्छेलाई अब रित्तो हात घर जा भन्दाखेरि
22 वर्ष काम गरेको।
ए
रित्तो हात घर जाँदाखेरि त्यो टुपी झिकेर हिँड्ने कि के गर्ने हो?
यो सरकारले किन, यो अन्धो सरकार हो कि? अनि ल भन्नु तपाईँहरूले,
पीडामा सरकारले पीडामा पुर्याइदियो है।
पीडामा हो र अब त मर्ने बाध्यता बनाइसक्यो सरकारले, मर्ने बाध्यता बनाइसक्यो त
पीडामा पुर्याउनु हुँदैन। अब
होला भनेर
यस्तै बाध्यता
मान्छेलाई।
युवा छानेको युवाले यहाँ पुर्याउँछ।
भयो, यो बाध्यता नभए खुट्टामा तिन तिनवटा रड राखेर हिँड्थ्यो होला।
बाहिरको मान्छेलाई उल्टो रोजगारी दिन्छु भन्ने सरकारले भएको रोजगारी पनि खोसेर चाहिँ बाहिर लखट जा भन्छ भने अनि यसले चाहिँ के गर्यो त अब?
ठिक छ, उमेर गएकोलाई सुविधा दिएर उमेर भएकाले खान पाउन्,
हामीलाई रोजगार चाहियो,
कमसेकम हटाउँदाखेरि त्यसको मापदण्ड एउटा प्रावधान राखेर हटाउँदाखेरि राम्रो हुन्छ नि।
उमेर गएकोलाई सुविधा दिएर पठाउन्। त्यो सरकारले पनि आशीर्वाद थाप्ने हो कि सराप थाप्ने हो, आँसु थाप्ने हो कि के थाप्ने हो?
एउटा 20 महिनाको तलब दिने अथवा 2-3 वर्षको दिने, एउटा यसलाई यो सेवा सुविधा दिएर हटाउने भन्ने कुरा राज्यले एउटा
रोजगार दिने विदेशका मान्छे ल्याउने
यो अति भएको छ।
गर्नुपर्ने निर्णय।
जुन आए पनि हामी साना तिनीहरूलाई चाहिँ जहिले नै बाँध्नै पर्ने, जहिले नै लड्नै पर्ने।
भनेपछि गरिब जनतालाई झन् मारो।
गरिब जनतालाई जुवा आए पनि त्यस्तै हो, गाई ब्याए पनि के, भैँसी ब्याए पनि के, जति भने जस्तै छ हामीलाई त। के जुवा आए पनि
यो नयाँ सरकारले पनि खासै तपाईँहरूलाई
खोइ हातैमा राख्दैन जस्तो छ। झन् चाहिँ बढी
राम्रो गर्ला भनेको नराम्रो गर्ने भयो, राम्रो गर्छ भनेर सबैले भोट दियौँ हजुर, अहिले नराम्रो गर्ने भयो भन्ने हामीलाई चिन्ता लाग्यो।
महँगी बढेर केही छैन, महँगी बढेर यत्तिकै भएको छ। अनि अहिले हुने बेलामा यस्तो छ जात्रा।
हाम्रा छोरा नाति जस्ता मान्छे आइरहन्, अब त राम्रो गर्छ होला भनेको त ल दरबन्दी कटौती, अनि बत्तीको भ्याट, अनि उ त्यो ग्यास 21-2200।
होइन, कतिपयले त नयाँ सरकार आएपछि कर्मचारी सबै खुसी छन् भन्छन् त।
हामी खुसी भएनौँ, हामी खुसी भएनौँ।
खुसी बनाएन?
बनाइदियो भने हामीलाई सबैलाई रोजगार दियो, सबैलाई गर भने खुसी, फेरि पनि भोट हाल्छौँ, होइन भने हाम्रो भोट फिर्ता चाहियो।
ए, अब तपाईँले अब हालेको भोट फिर्ता आउँछ त?
फिर्ता लिने अब।
ए ओहो, के गल्ती गरिएछ जस्तो लाग्दैछ कि क्या तपाईँलाई?
अनि के त? गल्ती भएको भएन सर,
अहिले त गल्ती भएको जस्तै हुन लाग्छ, अब तनाव भइसक्यो।
गल्ती भयो जस्तै लाग्यो।
हस्,
आफ्नो पार्टी छोडेर हामीले भोट हालिराखेको पार्टी छोडेर नयाँ पार्टीमा हामीले दिन गल्ती भएकै जस्तो पो लाग्न लाग्यो अब त।
होइन, हाम्रो लागि
अब के छ बालेन सरकारसँग के छ माग?
बालेन सरकारसँग हामीलाई भएका जति सबैको नियुक्ति होस्, दरबन्दी भएको जतिको सबैले नरुन्, विदेशका छोराछोरी फर्केर आउन्, आमा बाउ नरुन्, ऊ त्यसरी आत्मदाह नगरून्। यसरी अब केही गरेनन् भने आत्मदाह गर्ने हाम्रो पनि बाध्यता भयो सर। को गेटतिर
ए, तपाईँहरू पनि त्यही अवस्थामा पुगिसक्नुभयो?
हजुर,
आत्मदाह गर्ने अवस्थामा पुग्नुभयो?
अब गर्नु परेको नि, छोरो छ फेरि राज्यले हानेर त्यस्तो पार्ने हो।
ल ल।